बोल्ने शब्द त जति पनि छन् हामीसँग होइन, नभएको होइन। नभएको भए यत्रो आक्रोश हुने थिएन होइन। आक्रोश नभएको कारण भएको भए घन्टी बज्ने थिएन। घन्टी बजेको देख्नु भएको नि हजुरहरूले?
भ्रष्टाचारीको लागि बज्या हो?
हो, स्योर हो, स्योर हो, बज्या हो, 100% हो।
ए अलिक बोल्डली भन्नुहोस् त, भ्रष्टाचारीको लागि घन्टी बज्या हो? ल घन्टी पनि आइरहेछ।
घन्टी यहाँ बजिसक्यो नि, देख्नु भयो।
ल भ्रष्टाचारीको विरुद्धमा बजिरहेछ घन्टी।
यतिखेर हाम्रो सञ्जीव सर चाहिँ गेटभित्र प्रवेश गर्नुभएको छ मतगणना डाटा लिन। सञ्जीव रेग्मी सर चाहिँ यतिखेर गेटभित्र नै प्रवेश गर्नुभएको छ।
के छ पछिल्लो अपडेट?
यतिखेर सञ्जीव रेग्मी सर चाहिँ भित्रबाट मतपरिणामको वास्तविक परिणाम के हो त यो विषयमा बुझेर आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँ भित्र गएर आउनुभयो सर, सञ्जीव सर, भित्रको के छ अवस्था अलिकति बताइदिनुहोस् त।
अहिले म भित्र गएर आएँ, रवि सर पनि त्यहीँ भित्र नै हुनुहुन्छ र त्यहाँनिर हेर्दाखेरि पछिल्लो अपडेट अहिले जुन माइकिङ गरियो यहाँ आधिकारिक रूपमा जुन आएको थियो त्यो नै हो। अहिले 15,000को हाराहारीमा रवि लामिछानेले लिड गर्नुभएको छ र तपाईँहरूले त्यो ट्याली गर्न सक्नुहुन्छ। कङ्ग्रेस र एमालेको दुवैको जोड्दाखेरि पनि त्योभन्दा धेरै माथि हुनुहुन्छ। तर अहिलेको पछिल्लो जुन बाकसहरू खुलेको छ र अहिले जुन मतगणना भइरहेको छ त्यो हेर्दाखेरि जस्तो 500 घन्टीमा देखियो भनेदेखि 150 200 चाहिँ सूर्य र रुखमा त्यो खालको चाहिँ अहिले प्याटर्नहरू देखिएको छ। अहिले पछिल्लो खोलेकोमा चाहिँ त्यही अवस्थामा देखिएको छ।
अहिले कुन ठाउँको मतगणना सुरु भएको छ सर?
अहिले ठ्याक्कै मैले वडा त मैले सोधिनँ त्यहाँ होइन, कालिकाको जस्तो लाग्छ मलाई चाहिँ होइन। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ रवि सरले के भन्नुभयो भने त्यहाँ जो मतदान अधिकृत हुनुहुन्छ, मेरो त ढाडै दुखिसक्यो, गन्दा गन्दा यो खालको हालत छ भनेर रवि सरलाई उहाँले अलिकति सेयर गर्नुभयो। जालीभन्दा भित्रबाट रवि सरले हाँस्दै भन्नुभयो हामीलाई, त्यही त यो खालको परम्परा नै कस्तो गजबको छ, यसले त दुखैदिने हो।
यो मतपरिणाम आउनु ढिलाइ हुनुको कारण यो पनि होइन, अब डिजिटल जमाना।
उहाँले अवश्य भने र उहाँले भन्दै हुनुहुन्थ्यो अब हाम्रो नेतृत्वमा सरकार हो भने चाहिँ मलाई नै भन्नुभयो, म पनि त्यहाँ सञ्जीवजी अब 5 बजे चाहिँ मत पोलिङ सकिन्छ, 3 घन्टाभित्र चाहिँ मत परिणाम आउने खालको वातावरण चाहिँ हामीले बनाउनुपर्छ र बनाउँछु भन्ने खालको कुरा गर्नुभयो।
अब रवि सरले त्यो किसिमको भन्नुभयो।
भन्नुभयो उहाँले अठोट नै गर्नुभयो। अनि त्यहाँ अहिले हामी मुसु मुसु हाँस्यौँ र निर्वाचन जो अधिकृत हुनुहुन्छ सायद उहाँलाई पनि चित्त बुझ्यो होला, उहाँले पनि हाँस्दै हुनुहुन्थ्यो। यसरी ढाड समात्दै त्यहाँनिर बसिरहनु भएको छ, असाध्यै ढाड दुख्यो भनेर त्यो खालको स्थितिहरू छ
त्यो चाहिँ गणना प्रक्रिया कसरी किन गरेको छ ठ्याक्कै त्यो अलिकति त्यो पनि भित्रको माहौल बताउनुहोस् न, कसरी
त्यहाँभित्र। अब तपाईँको बाकसमा जुन खन्याइन्छ, खन्याइसकेपछि अहिले चाहिँ के गरिएको छ भने जस्तो
कसरी कसरी कति ठाउँमा गरेर बाँड्नु भएको छ?
अहिले त्यहाँ जस्तो अब समानुपातिको बेग्लै छ, प्रदेश समानुपातिको बेग्लै छ होइन, प्रदेशको फेरि प्रत्यक्षको बेग्लै छ। यो त हाम्रो प्रतिनिधि सभातर्फ म थिएँ, उतातिर मैले सर एकचोटि हेरेँ, म त्यहाँनिर धेरै बेर त म बसिनँ। अनि सबै अहिले चाहिँ कसरी गर्न थालिएको छ भने जस्तो सूर्य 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 ए चाङ लगाउने, त्यसपछि रुख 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 चाङ लगाउने, घन्टी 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 चाङ लगाउने, भाले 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 भन्ने पनि छ त्यो चाङ लगाउने, हलो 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 चाङ लगाउने, अनि त्यस पछाडि चाङ लगाइसकेपछि अनि 1 2 3 4 5 6 7 भन्दै त्यहाँनिर चाहिँ अनि सङ्ख्या काउन्ट गर्ने, त्यहाँ डाँडी तान्ने, 5वटामा एक क्रस हुन्छ, अनि 100 पुगेपछि फेरि 100 लेखिन्छ। हो त्यसरी चाहिँ अहिले त्यो तरिकाले मतगणनाभित्र भइरहेको छ।
जुन सर धेरै मत परिणाम अर्थात् धेरै मत खसेको ठाउँमा पनि रिजल्ट आइसक्यो, तर चितवनमा चाहिँ ढिलाइ भयो, म्यान पावर पुगेन कि भन्ने किसिमको पनि छ, त्यो के छ
त्यो त होइन होला साहिलजी, हेर्नुहोस् त्यो त अब मान्छेले भन्छन्। जस्तै सुरुमा इच्छा कामना जुन दुर्गम गाउँपालिका हो चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को, त्यस बेलामा रवि लामिछानेको निकै नै कम थियो नि त, तेस्रो स्थितिमा हुनुहुन्थ्यो, तेस्रो पोजिसनमा।
त्यतिखेर त उडाउन सक्यो उडाएन।
त्यतिखेर मान्छेहरूले धेरै किसिमका कुराहरू गरे होइन, त्यो तपाईँलाई पनि थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि त्यो खालको स्थिति होइन, जति जति सहर आयो त्यति त्यति लिडिङ हुँदै गयो। अब त्यो इच्छा कामना जुन ठाउँमा रवि लामिछानेलाई कम मत आयो त्यहाँनिर बिजुली बत्ती छैन, इन्टरनेट छैन, तपाईँको टेलिभिजन छैन। र हामीले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने जति खराब शासकहरू हुन्छन् ती खराब शासकले चाहिँ त्यो विकास गर्दैनन्, विकास नगरेपछि उनीहरू अपडेट हुँदैनन् र त्यस्तोमा चाहिँ खेल्न पाइरहन्छ र आफूले शासन गर्न पाइरहन्छ भन्ने एउटा खराब शासकको चाहिँ उद्देश्य हुन्छ। हाम्रो देशमा पनि त्यस्तै त्यस्तै देखिन्छ। र जो एउटा राम्रो शासक हुन्छ उसले चाहिँ धेरैभन्दा धेरै विकास गर्ने र विकास गरेर चाहिँ मन जित्ने, र शासन गरिरहने भन्ने चाहिँ राम्रा शासकको सोचाइ हुन्छ। तर खराब शासकले चाहिँ एकदमै अविकसित गर्ने, विकास नगर्ने, दुर्गम बनाउने होइन, विकट बनाउने र त्यहाँ शासन गर्ने खालको स्थिति हुन्छ। र अहिले पनि लगभग त्यही देखियो। रवि लामिछानेलाई त मत त आएन त्यस्तो ठाउँबाट होइन, तर जति जति सहरी क्षेत्र आयो उति उति मत अन्तर बढ्दै गयो, मत सङ्ख्या बढ्दै गयो।
हजुर, अब यो ठ्याक्कै यसको अन्तिम निर्णय कति टाइम लाग्छ, केही आधिकारिकता पाउनुभयो भित्रबाट?
अब यसको अन्तिम निर्णय अहिलेको 24 घन्टाभित्र सकिन्छ भन्ने जस्तो लाग्छ। त्यो 24 घन्टाभित्र सकिन्छ।
24 घन्टा। हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
हस्, यति बेला हामीसँग एकजना यहाँको स्थानीय हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। तपाईँ यहाँको स्थानीय होइन?
हजुर, म यहाँको स्थानीय हो।
अहिले जुन खालको यहाँ वातावरण देखिएको छ, जति जति चिसो बढ्दैछ त्यति त्यति रवि लामिछानेको घन्टीको मत पनि बढ्दैछ, डिफ्रेन्सेसहरू बढ्दैछ, के भन्नुहुन्छ?
एकदम हामी एकदम मनैदेखि खुसी छौँ कि हामीलाई हर ठाउँमा रगत तातिरहेको छ कि रवि दाईले जित्नु भएकोमा होइन। पहिला हामीले रवि दाईले जित्दाखेरि पनि हामीले असुर ग्यास खाइयो, रवि दाईलाई हामीले बचाइयो,
ए त्यो समस्या परेको बेला ए तपाईँहरू
जेल जाँदाखेरि
हामीले रवि दाईलाई बचाएको, हामीले रवि
पनि हुनुहुन्थ्यो त्यति बेला?
हाम्रो नजिकै हो नि,
दाईलाई बचाएको हो। हामी यहीँ जिप्रका अगाडि नै असुर ग्यास खाएर
असुर ग्यास पनि खानुभयो त्यसो भए?
लट्ठी खाइयो, असुर खाइयो,
कति लट्ठी खाइयो, कति खाइयो, कति खाइयो होइन। त्यो हुनाले नै अहिले रवि दाई यहाँबाट उठ्नु भनेको कुरा हामी आफ्नो परिवारभित्रको मान्छे उठेको जस्तो लाग्छ होइन।
उसो भए रवि लामिछानेले तपाईँहरू जस्तो चितवनवासी पाएको हो कि चितवनवासीले चाहिँ रवि लामिछाने जस्तो पाएको त?
चितवनवासीले रवि दाई पाएको हो नि आमा, त्यो रवि दाईले पाउनु भएको होइन नि, हामीले पाएको हो नि, हाम्रो मनमुटुमा राख्न पाइएको छ, यो नै ठुलो कुरा छ होइन। अब रवि दाईले केही न केही आमूल परिवर्तन त ल्याउनुहुन्छ नै। उहाँले विदेशमा गएका नारीहरूलाई कति जोगाउनु भयो, खाडी मुलुकमा गएका नारीहरू उहाँ मर्न आफ्ना श्रीमानलाई फाँसी दिन लाग्दाखेरि रातारात गएर बचाएर ल्याउनु भयो। यसरी हाम्रा छोराहरू पनि, हाम्रा पीडितका छोराहरू पनि भोलि विदेशिनी छन्, त्यसको लागि रवि दाईले चाहिँ केही न केही चाहिँ कदम चाल्नुहुन्छ भन्ने हामीलाई आशा लाएर नै हामी एकदम उत्सुक छौँ।
भनेपछि चितवनवासीहरूले परिवर्तन सुरुवात गरिसके घन्टीमा भोट दिएर,
एकदमै घन्टी त बजाएको बजै भयो, आज होइन 3 महिना अगाडिदेखि बजाएको घन्टी हो, झन् आज झन् बढी बज्यो।
त्यही हो त, मत त हाल्यो नि त्यो धेरै
अब भोलि अन्तिम हुन्छ होला रवि दाईको फाइनल, रवि सरको फाइनल हुन्छ। अब अरूभन्दा नि हामीलाई चाहिँ रवि दाई पाएर जितेकोमा त एकदमै खुसी, अब भन्न सकिँदैन यसको लागि कति खुसी छौँ भनेर
अझ बाँकी छ।
खुसी व्यक्त गर्न सक्नुहुन्छ।
सक्दैन, एकदमै एकदम बढी खुसी छौँ।
तपाईँ के भन्नुहुन्छ अहिलेको यो माहौलमा तपाईँको धारणा के छ?
मन त्यही हो।
अलिकति क्यामेरातिर फर्किदिनु ल।
के हो,
अहिलेको यो माहौलमा तपाईँ के भन्नुहुन्छ? यो जसरी मत बढिरहेको छ, रवि लामिछानेको समर्थकहरू तपाईँहरू यहाँ आउनु भएको छ, के भन्नुहुन्छ?
हामी एकदमै खुसी छौँ चितवनवासी।
कति खुसी देखाउनुहोस् हातले,
ए एकदम यहाँ मनमुटुमा व्यक्त गर्न गाह्रो छ एकदम।
व्यक्त गर्न गाह्रो छ। अब अहिलेको यो माहौल हेर्दाखेरि तपाईँलाई के लाग्छ, अब देशमा परिवर्तनको सुरुवात भएको हो वा होइन?
हुनुपर्छ,
हुनुपर्छ।
धेरै हुनुपर्छ, नभए त फेरि जनता फेरि तातिहाल्छ नि।
तातिहाल्छन्।
अब अर्को दिदी हुनुहुन्छ हाम्रो पछाडि।
एकजना यहाँ पछाडि पछाडि देखिरहेको छु,
म केही भन्न चाहन्न अहिले।
बोल्ने शब्द नभएर हो कि
बोल्ने शब्द नभएको चाहिँ होइन, बोल्ने शब्द त जति पनि छन् हामीसँग होइन, नभएको होइन। नभएको भए यत्रो आक्रोश हुने थिएन होइन। आक्रोश नभएको कारण भएको भए घन्टी बज्ने थिएन। घन्टी बजेको देख्नु भएको नि हजुरहरूले?
भ्रष्टाचारीको लागि बजा हो?
हो, स्योर हो, स्योर हो, बज्या हो, 100% हो।
ए अलिक बोल्डली भन्नुहोस् त, भ्रष्टाचारीको लागि घन्टी बजा हो? ल घन्टी पनि आइरहेछ।
घन्टी यहाँ बजिसक्यो, देख्नु भयो
ल ल, भ्रष्टाचारीको विरुद्धमा बजिरहेछ घन्टी।
सबभन्दा रवि दाइले गर्नु भ्रष्टाचारीलाई निकाल्नुपर्छ सबभन्दा।
यो देशबाट।
चितवनवासीले भ्रष्टाचारीको विरुद्धमा भ्रष्टाचारीहरूको घन्टी बजाएकै हो त?
बजाएकै हो।
अलिक मजाले घन्टी बजाइदिनुहोस् न।
जय घन्टी, जय घन्टी, जय घन्टी।
संसदभित्र छिरेर सब भ्रष्टाचारीहरूलाई निकाल्नुपर्छ, त्यही हो सबभन्दा ठुलो जितेर।
ल ताली बजाइदिनु।
अबको केही वर्षमा हो कि अहिले वर्षमा प्रधानमन्त्री हुनपर्छ।
चितवन विकास त चितवन विकास त त्यसै छ नि, तर भ्रष्टाचारीलाई
त्यसै छ, तर रविले भ्रष्टाचारीहरूलाई एकदम अहिलेसम्म यो बुढा नेताहरूलाई सबलाई विश्राम दिएर, बुढा नेताहरूलाई विश्राम अगाडि ल्याएर
युवा नेताहरूको एकदम आक्रोश के तातो खुन लिएर आउनु पर्यो कि तातो रगत।
भ्रष्टाचारीहरूलाई चाहिँ सब मुक्त गर्न पर्यो कि
हामी विदेश जाँदाखेरि नेपाली भन्न हामीलाई लाज लाग्छ।
रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ कि पर्दैन, के भन्नुहुन्छ?
एकदम 100% प्रधानमन्त्री बनाउनु पर्छ
लाग्दैन क्यारे, अगाडि नै आउनुहुन्छ जस्तो लाग्छ।
हामी विदेश
रवि लामिछानेलाई प्रधानमन्त्री बन्नुपर्छ कि पर्दैन, के भन्नुहुन्छ?
पर्छ पर्छ,
पर्छ। रवि लामिछानेलाई हो प्रधानमन्त्री बनाउने, अरूलाई होइन।
त्यसको लागि चितवनवासीले के के गर्नुहुन्छ भन्नुहोस्,
हामी के गर्नुपर्छ त्यही सहयोग गर्छौँ हामी,
चेन्ज गर्नु पर्ने।
तपाईँहरू तयारी हुनुहुन्छ?
हामी एकदम
एकदम तयार।
हामी विदेश जाँदाखेरि हामी नेपाली भन्न लाज लाग्छ, इन्डियन
तयार छौँ।
कुरा जोडिदेऊ न अलिकति।
भन्नुपर्छ, त्यस्तो हुन्छ।
Okay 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 ओके.
बिर्स्यौ कि जनताको गण। ल दोहोरी खेलाम न त, ल कसले गाउँ।
अलिक ग्याप भइदिउँ त, ग्याप भइदिउँ त।
होइन, तपाईँहरू अलिक पछाडि आउने।
ए रवि दाईलाई जिताउने हाम्रो काम, दोहोरी खेल्ने कोही भए यता जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, रवि दाई हामीले लाएको गुण, नबिर्स रवि दाई जनताको गुण।
अब शङ्करजी, यो रमाइलो माहौलमा होइन तपाईँ पनि आउनुभयो।